जबसम्म हामी मनबाट पूर्ण रूपमा स्वस्थ हुँदैनौँ, शान्त हुँदैनौँ, तबसम्म हामी स्वस्थ हुन सक्दैनौँ। त्यस कारणले नै मैले मनलाई प्रायोरिटी दिएको हो। अब मानसिक स्वास्थ्य भनेको के हो भन्ने विषयमा हजुरहरूले बुझिहाल्छ। जबसम्म हामी के हुँदैनौँ, मनले स्वस्थ हुँदैनौँ, आफ्नो क्षमताको पहिचान गर्न सक्दैनौँ, अनि आफूले गर्ने क्रियाकलापमा हामी पोख्त हुँदैनौँ, हामीले गर्नुपर्ने योगदान समाजलाई हामी दिन सक्दैनौँ भने हामी स्वस्थ होइन। मानसिक रूपले स्वस्थ त्यो व्यक्ति हो आफूभित्रको पहिचान गर्न सक्छ क्षमतालाई, अनि त्यो अनुसारको उसको जीवन के हुन्छ, व्यवस्थित हुन्छ, सन्तुलित हुन्छ। आफ्नो बाबा आमालाई कस्तो व्यवहार गर्ने, आफ्नो परिवारलाई कस्तो व्यवहार गर्ने, सङ्कट आउँदा कसरी समाधान गर्ने, त्यो कुरा उसले ख्याल गर्न सक्छ र गर्न पनि सक्छ। त्यस पछाडि न उसले समाजलाई योगदान दिन सक्छ, नत्र आफूलाई नै ऊ के हुन्छ, भारी भइरहेको हुन्छ, उसले समाजलाई के योगदान दिन्छ। त्यसकारण मानसिक स्वस्थ व्यक्ति त्यो हो जसले आफू र आफ्नो समाजलाई केही गर्न सक्छ। अब याद राख्नुहोस् है, आफूले आफ्नो फिल गर्नुहोस्, म कहाँसम्म स्वस्थ छु भन्ने कुरा। यहाँ हर पख तिन घन्टा मसँग हुनुहुन्छ, हजुरहरूलाई म हर क्षणमा आफूले आफैलाई रियलाइज गर्ने नै गराउँछु। त्यस पछाडि जबसम्म आफूभित्रको कमी कमजोरी थाहा हुँदैन नि, हामी अरूलाई पनि भन्न सक्दैनौँ। हामीले आफैलाई हेर्ने हो, पहिला म भित्र के छ, कस्तो छ, कसरी म हिँडिरहेको छु, सम्पूर्ण कुरा थाहा भइसकेपछि हामीले परिवारलाई सहयोग गर्न सक्छौँ। त्यस पछाडि हामीले हाम्रो गाउँ समाजलाई सहयोग गर्न सक्छौँ, देशलाई सहयोग गर्न सक्छौँ। त्यस कारणले गर्दा पहिला आफै स्वस्थ हुनुपर्छ। यो कुरा एकदम याद राख्नुहोस्। हरेक कुरा मैले जे जे भन्छु पहिला ममा त्यो कुरा छ कि छैन आफैलाई हेर्ने गरौँ है त हामी, हुन्छ? आफैलाई हेर्ने एकदम मजाले। अब हामीले यहाँ डिप्रेसनको कुरा त ल्यायौँ। डिप्रेसनको कुरा ल्याउँदाखेरि अघि न कतिजनाले पनि भनिसक्नुभयो महिलाहरूमा डिप्रेसन एकदम धेरै छ। डिप्रेसन मात्रै होइन, कुनै पनि मानसिक समस्या महिलाहरूमा धेरै छ। त्यसका पनि विभिन्न कारण छन्, हामी बताउँदै जाउँला। अब यही हेर्दाखेरि डिप्रेसनको हाम्रो 23.9% महिलालाई छ भनेदेखि पुरुषहरूमा 14.7 छ। अब यो अर्को एन्जाइटी भन्ने सुन्नु भएको छ छैन? चिन्ता लागिरहने, अहिले म त्यसको बारेमा पनि भन्छु। त्यो पनि महिलालाई 30.5 छ भनेदेखि पुरुषलाई 19.2 छ। अब सब्सटेन्स युज भन्छ, कुनै पनि लागु पदार्थ सेवन गर्नेमा, त्यसमा के छ, त्यो पनि 35.4 र 17.9 को रेसियोमा छ। त्यस पछाडि अन्य कुनै पनि त्यस्तै छ, 47.3 र 48.7 को रेसियोमा छ। यहाँ हेर्नुहोस्, यो चार्टले देखाउँछ, यो हाम्रो कुनै पनि हामीले बनाएको होइन, यो धेरै रिसर्चपछि निकालेको चार्ट हो यो। त्यस कारणले गर्दाखेरि महिलामा कुनै पनि मानसिक समस्या महिलामा धेरै हुन्छ। अब यसको कारण म बिस्तारै बिस्तारै बताउँदै जान्छु। यो हेर्दा हजुरहरूले बुझ्नुहुन्छ यो महिलामा धेरै हुन्छ। त्यस पछाडि कतिवटा कुराहरू हजुरहरू आफ्नो बालबच्चाहरू पनि हुनुहुन्छ, बच्चाहरूमा पनि आजभोलि एकदम धेरै मानसिक समस्याहरू सुरु भएका छन्। त्यस कारणले गर्दाखेरि बच्चाहरूमा धेरै समस्याहरू देखिन थालेको छ। आजभोलिको बच्चाहरू किन यस्तो मान्दैनन्, यस्तो गर्दैनन्, उस्तो गर्दैनन्, हाम्रो बेलाका जस्ता होइनन् भन्नुहुन्छ नि, उहाँहरूमा म्याक्सिमम मानसिक समस्या छ। त्यस कारणले गर्दा पहिला आफूलाई बुझ्नुहोस् भनेको कारण त्यो हो। मैले आफूलाई एकदमै महसुस गर्नुहोस्। अब अर्को कुरा बताउँदैछु हजुरहरूलाई म। मानसिक समस्या भनेपछि हामीले दुई भागमा बाँडेका छौँ। एउटा साधारण खालको मानसिक समस्या, एउटा छ जटिल प्रकारको मानसिक समस्या। अब साधारण खालको मानसिक समस्यालाई हामी न्युरोसिस भन्छौँ। हामी भन्छौँ नि केही भयो भने ए तैँले राम्रो सोच, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सजेसन दिन्छौँ नि, त्यो दिनु बेकार छ, काम छैन त्यो। किन काम छैन अहिले म बताउँदै जाउँ। उसले देखिरहेको हुन्छ, सबै कुरो उसले जानिरहेको हुन्छ, तर पनि उसले के गर्न सक्दैन, आफूलाई कन्ट्रोल गर्न सक्दैन। त्यस्तो खालकोलाई हामी सामान्य खालको मानसिक समस्या भन्छौँ। यसमा भन्दाखेरि मात्रै सामान्य खालको भनिन्छ है, फेरि यसले परिणति चाहिँ असामान्य निम्ति आउँछ, याद राख्नुहोस् है। अर्को छ साइकोसिस, जुन चाहिँ एकदम जटिल प्रकारको मानसिक रोग भनिन्छ। त्यो जटिल प्रकारको मानसिक रोग लागेपछि व्यक्तिले आफ्नो पहिचान गुमाउँछ। उसले आफ्नो भित्र के भइरहेको छ, यो समाजमा के भइरहेको छ, उसलाई केही पनि थाहा हुँदैन, जस्तै हामी पागलपन भन्छौँ नि, थाहा छ है, त्यस्तो खालको। अनि जस्तै बुढापाकाहरूलाई धेरै उमेर भइसकेपछि 60 वर्ष नाघेपछि बिर्सिने रोग लाग्छ नि, थाहा छ? उसले बाटो बिर्सिन्छ, घर बिर्सिन्छ, जहान परिवार बिर्सिन्छ। हो, त्यस्तोलाई पनि हामी साइकोसिसभित्र राख्छौँ। उसलाई पनि केही नलेज हुँदैन आफ्नो र आफ्नो समाजको, कि उसले अगाडिको बिर्सिन्छ कि पछाडिको बिर्सिन्छ, कसैले टोटल्ली सबै बिर्सिदिन्छ। जस्तै अल्जाइमर, डिमेन्सिया भन्ने खालको रोगहरू हुन्छ, त्यसलाई हामी साइकोसिसभित्र राख्छौँ। अब यो कुरा डिटेलमा हजुरहरूले बुझिराख्नु पर्दैन, यो कसरी कसरी जाने, के गरी जाने, यो कुराहरू हामी बिस्तारै बिस्तारै भन्दै जान्छौँ। अब न्युरोसिसभित्र सामान्य खालको मानसिक रोगभित्र कस्ता कस्ता समस्याहरू देखिन्छन् त भन्दा कन्भर्जन डिसअर्डर, हजुरहरूले सुन्नु भएको छैन, यो हिस्टेरिया सुन्नु भएको छ? हिस्टेरिया अहिले त्यसको बारेमा म मजाले भनिदिन्छु, किनभने आज हामीले फोकस गर्ने भनेको एउटा हिस्टेरिया, या नलेखे पनि म त्यो हिस्टेरियाको बारेमा हजुरहरूलाई डिटेलमा बताइदिन्छु, किनभने यो समाजमा जति डिप्रेसनले दुःख दिएको छ नि, त्यति नै हिस्टेरियाले दुःख दिएको छ। त्यस कारणले गर्दा अहिले हजुरहरूले त्यो भेद थाहा पाइसकेपछि ए यहाँ त यस्तो पो रहेछ भनेर बुझ्नुहुन्छ। त्यस कारणले गर्दा म त्यसलाई फोकस गर्छु, अर्को कुरा डिप्रेसनलाई गर्छु। त्यस घर परिवारमा सबैजनाले हो मलाई कस्तो स्ट्रेस भयो, आज मलाई यस्तो कुराले स्ट्रेस पार्यो भन्छौँ नि हामी, त्यो सामान्य हो। जस्तै यहाँ गर्मी भयो, गर्मी भएर कसैलाई जिउ एकदम गर्मी प्रकृतिको छ भनेदेखि पनि उसलाई एकैछिनमा स्ट्रेस हुनसक्छ, तर त्यो गर्मीबाट हट्ने बित्तिकै त्यो स्ट्रेस हटेर जान्छ, तनाव हटेर जान्छ, त्यो सामान्य हो, त्यसले केही फरक पार्दैन। जस्तै हजुरहरू कुनै एक्जाम दिँदै हुनुहुन्छ, एक्जामको अगाडि स्ट्रेस आउँछ, तनाव हुन्छ कि हुँदैन? हुन्छ। कहिलेकाहीँ खाना बनाउनु लाग्यो, ग्यास सकिन्छ, त्यसमा पनि स्ट्रेस हुन्छ एकछिन, फेरि ग्यास आयो छैन, स्ट्रेस सकियो, त्यो सामान्य हो, हल्का स्ट्रेस हुन्छ। तर जब हामीलाई कुनै पनि चिजले सामान्यभन्दा धेरै समयसम्म, जस्तो 3 हप्तासम्म पनि हामीलाई त्यही एउटै कुराले बार बार स्ट्रेस दिइराख्छ, तनाव दिइराख्छ भने अब त्यो सामान्य रहँदैन है, त्यसले अर्कै रूप लिन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। कति अरे भन्नुहोस् त? 3 हप्तासम्म लगातार हामी त्यही तनावको स्थितिमा रह्यौँ, एउटै कुराले बार बार हामीलाई तनाव दिइराख्यो भने अब हामी कहाँ जानुपर्ने बुझिहाल्नुपर्छ। हामीले लुकाएर राख्ने होइन, त्यसले कस्तो परिणति निम्त्याउँछ म भन्दै जाउँ। अब यसको लक्षणहरू बुझ्नुहोस् पहिला। जबसम्म हामी हाम्रो मनमा तनाव सिर्जना भएको बेला बुझ्न सक्दैनौँ, त्यस पछाडि हामी धेरै छटपटाउँछौँ। अब धेरै जस्तो मान्छेले याद पनि गर्नुभएको होला, अनुहारमा रातो रातो फोका आउँछ नि, डन्डीफोर जस्तो, याद गर्नुभएको छ? जसको अनुहारमा रातो रातो धेरै फोकाहरू निस्किन्छ नि, त्यो जसले धेरै स्ट्रेस लिन्छ नि, त्यसको अनुहारमा धेरै डन्डीफोर जस्तै फोकाहरू टन्नै निस्किन्छ। त्यो देख्ने बित्तिकै आफूलाई महसुस गर्नुहोला, मलाई तनाव भइरहेको छ, स्ट्रेस भइरहेको छ, एकदम याद गर्नुहोला। त्यस पछाडि जब स्ट्रेस धेरै बढ्दै जान्छ नि, त्यो सर्ट पिरियडको लागि भनिरहेको छैन है, लामो समयसम्म स्ट्रेस बढ्दै गइसकेपछि हजुरहरूको टाउको दुख्ने, जिउ दुख्ने, सबै मेरो जिउ दुखेर हैरान भइसक्यो डाक्टर साहब लौ न मलाई केही गर्नुहोस् भनेर हामी कहाँ जान्छौँ थाहा छ? फिजिसियन कहाँ जान्छौँ। भरे सबै ल्याब टेस्ट गर्दा केही देखिँदैन, तपाईँ एकदम ठिक छ भनेर B12 दिएर पठाइदिनुहुन्छ डाक्टरले, भिटामिन बी कम्प्लेक्स दिएर पठाइदिनुहुन्छ। जब हजुरलाई कुनै पनि फिजिसियनले जिउ दुख्यो, टाउको दुख्यो, बिमार नै लिएर जानुहुन्छ नि, भिटामिनको गोली दिनुभयो भने अब बुझ्नुहोस् यो मान्छेलाई मानसिक समस्या छ भनेर। हजुरहरूले धेरै समस्या बोकेर जानुहुन्छ, तर डाक्टरले एउटै औषध दिन्छ, त्यो के भन्दा भिटामिनको गोली। त्यसबाट बुझ्नुहोस्, किनभने त्यो पेसेन्टलाई केही पनि दिएन भने अर्को डाक्टर कहाँ जान्छ पेसेन्ट। त्यस कारणले गर्दा उसलाई अल्मल्याएको मात्रै हो त्यो। तिमीलाई औषधि खानु छैन फिजिसियनको, तिमीले मेन्टलकोमा जानुपर्छ भन्यो भने आज भोलि त्यो मान्छे पनि डाक्टरसँग बाझ्नुहुन्छ के म पागल हो? याद राख्नुहोस् है, पागल होइन, मेन्टल प्रब्लम भनेको पागलपन होइन, एकदम सामान्य स्थिति हो स्ट्रेस। त्यस पछाडि बढी पसिना आउँछ नि जसलाई, उसको भित्र स्ट्रेस छ, चाहिने भन्दा बढी पसिना वार वार स्ट्रेस छ। अब मुटु एकदम धेरै धड्किन्छ, जस्तो यहीँ आयो भने पनि एकछिनमा मुटु एकदम धड्किने, एकछिनमा बसिरहेको छ, एकैछिनमा मुटु भट्याक भट्याक गर्छ। एकदम याद गर्नुहोस्, आफ्नो मुटुलाई छाम्नुहोस्, कतिको धड्किन्छ मुटु, एकछिनमा सास फेर्न गाह्रो हुने, त्यो स्ट्रेसको सिम्टम्स हो। एकदम छिटो बिर्सने, बिर्सने कारण अरू पनि हुन्छ, फेरि बिर्सिने बित्तिकै मलाई स्ट्रेस भयो कि नसम्झिनु है, बिर्सिने कारण अरू पनि छ। तर स्ट्रेसमा पनि हामी म्याक्सिमम कुराहरू बिर्सिने गर्छौँ। अहिले त्यहीँ राख्यो त्यो चिज छैन, बिर्स्यो। हातमा राखेको चाबी पनि बिर्सिन्छ, अनि आफ्नो हातमा भएको चिज खोज्दै खोज्दै अरूलाई सोध्न जान्छौँ हामी। अनि त्यो शरीर असाध्यै छिटो थाक्छ, एकदम छिटो थाक्छ। त्यो अवस्था यदि लगातार भयो भने हजुरहरूले सम्झिनुहोस्, मलाई स्ट्रेस भएको छ, अब म सम्बन्धित ठाउँमा जानै पर्छ। अर्को छ सबैभन्दा विचार गर्नुपर्ने, हजुरहरूले पनि याद गर्नुभएको छ कि छैन, स्ट्रेस भएको मान्छेलाई नि पेटको समस्या धेरै हुन्छ। स्ट्रेस लिनेलाई कि कब्जियत हुन्छ कि डायरिया हुन्छ, याद गर्नुभएको छ? कुनै बच्चाहरू पेट दुख्यो पेट दुख्यो भनिरहन्छ नि, त्यो बच्चाहरूलाई स्ट्रेस छ। स्कुल जाने बेला भएपछि मलाई पेट दुख्यो भन्छ नि, स्ट्रेस लिएर उसलाई पेट दुखेकै हो, बहाना बनाएको होइन। स्कुलको स्ट्रेस लिएर उसलाई पेट दुखेको। त्यस कारणले गर्दा मनमा केही कुरा समस्या आयो भने त्यसको रिजल्ट हाम्रो शरीरले देखाउँछ, शरीरमा रोग निस्किन्छ। अनि हजुरहरू कहाँ जानुहुन्छ? 500-1000 रुपियाँ बोकेर डक्टरको, फिजिसियनकोमा जानुहुन्छ। बिचरा डक्टरले के गर्नु अनि? टन्न उसलाई कमिसन आउँछ, ल्याब टेस्ट गर्नु, ब्लड चेक गर्नु, स्टुल टेस्ट गर्नु, युरिन टेस्ट गर्नु भनेर मजासँग लेखिदिनुहुन्छ। अब के गर्नु, पेसा नै हो। अर्को छ महिलाहरूमा एकदम धेरै मानसिक, के भन्छ त्यसलाई, मासिक गडबडी भन्छ नि, पिरियडको एकदमै गडबडी हुन्छ, एकदम अगाडि हुने, पछाडि हुने, अनि ब्लिडिङ बढी हुने, गाह्रो हुने, दुख्ने, स्ट्रेसको कारणले हो। अनि एउटा म भनिदिइहाल्छु, अर्को हुन्छ नि महिलाहरूलाई जुन व्हाइट डिस्चार्ज सुन्नुभएको छ, सेतो पानी बग्ने, स्ट्रेसको कारणले हुन्छ है, अरू केही होइन। एकदम जसले बढी स्ट्रेस लिनुहुन्छ नि उहाँहरूलाई सेतो पानी ज्यादा बग्छ। त्यस पछाडि बिस्तार बिस्तार इन्फेक्सन हुन थाल्छ, याद गर्नुहोस् है यो लक्षण। अनि त्यस पछाडि युटेरसमा पनि इन्फेक्सन हुन थाल्छ। अनि आजभोलिको डक्टरहरूले के गरिदिनुहुन्छ, ल तपाईँको पाठेघरमा समस्या देखियो फालिदिउँ। आजभोलि म्याक्सिमम लेडिजहरूमा युटेरस छैन। त्यो युटेरसको कति उपयोगिता हुन्छ अहिले म समय भएछ भने बताउँला। त्यस कारणले गर्दा यदि कसैलाई त्यस्तो छ भनेदेखि म गाइनोकोलोजिस्टकोमा जान्छु, अब मेरो युटेरस बिग्रियो कि भनेर शङ्का नमान्नु, स्ट्रेसलाई हटाउने काम गर्नु होला। प्राय म्याक्सिमममा सेतो पानी बग्ने समस्या धेरै हुन्छ, त्यो कारणले हो। अर्को हुन्छ स्ट्रेस भयो भने कि निदाएको निदाइ गर्छ मान्छे, कि निदाउँदै निदाउँदैन, कि खाएको खाइ गर्छ, कि खाँदै खाँदैन, यस्तो यस्तो समस्याहरू धेरै हुन्छन्। रिस उठ्ने, यो समस्याहरू स्ट्रेसमा पनि हुन्छ, एङ्जाइटीमा पनि हुन्छ, डिप्रेसनमा पनि हुन्छ। एक्लै बस्ने, अनि सानो कुराले पनि रोइदिइहाल्ने, बच्चा जस्तै रोइदिन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले बुझ्नुपर्छ। अनि अर्को कारण छ एउटा के भने नि, सबैभन्दा कसैलाई डायबिटिज छ, प्रेसर हाई छ नि, त्यो मान्छेलाई यदि स्ट्रेस छ भनेदेखि ऊ चाहिँ एकदमै त्यो डायबिटिजको पनि माथिल्लो लेभलसम्म पुग्न पनि सक्छ, फेरि तल सर्लक सुर्लुक जिरोमा पनि आइदिन्छ। मेरो त डायबिटिज यति पुगेको थियो, एक्कासी मेरो डायबिटिज निल भयो भन्छौँ नि हामी, स्ट्रेसको कारणले हो। प्रेसर पनि त्यस्तै हुन्छ, हाई लो हाई लो भएको भइ गर्छ, अनि डक्टरले औषधि बढाएको बढाइ गरिदिन्छ। याद राख्नुहोस् है, स्ट्रेसको कारणले धेरै अप्ठ्यारोहरू पर्छ। स्ट्रेस बढ्दै गएमा अन्तिममा के हुन्छ, डिप्रेसन हुन्छ व्यक्तिलाई। त्यसले गर्दा स्ट्रेसलाई पनि सामान्य अर्थमा हामी नलिउँ, यसको लागि हामीले उपचार गरि नै हाल्नुपर्छ। के गर्नुपर्ने हामी पछि कन्क्लुजनमा जाउँला। अब अर्को छ एङ्जाइटी। एङ्जाइटी भनेको कस्तो भने जसलाई चाहिँ नचाहिने कुरामा पनि चिन्ता लागिरहन्छ। जस्तै 72 सालमा भूकम्प गयो नि है, त्यो भूकम्पको असर कतिको दिमागमा अहिले पनि छ, अहिले पनि छ, याद राख्नुहोस् त।
बाहिर जानु भएको छ, एक्सिडेन्ट पो हुने हो कि, यस्तो पो हुने हो कि, उस्तो पो हुने हो कि, त्यसलाई हामी दुश्चिन्ता भन्छौँ कि बेकारको चिन्ता लिने, मनमा चिन्ता मात्रै आइरहने, नचाहिने नचाहिने चिन्ता आइरहन्छ कि त्यो, त्यस्तोलाई भन्छ एङ्जाइटी। त्यसले असाध्यै नराम्रो असर गर्छ, एकदमै धेरै असर गर्छ, शरीरमा देखिन्छ त्यसको। यसको पनि शारीरिक लक्षण स्ट्रेस जस्तै हुन्छ। यो स्ट्रेसहरू सबैमा हुन्छ। मुटुको धड्कन बढ्ने, पसिना आउने, सास फेर्न गाह्रो हुने, रिङ्गटा लाग्ने, छाती दुख्ने, आराम गर्न नसक्ने, फिटफिट गरिराख्ने, एकदम त्यो छटपटिराख्ने, यो हुन्छै हुन्छ एङ्जाइटी हुनेलाई, एकदम गाह्रो हुन्छ। अनि त्यसपछि सास फेर्न गाह्रो भएर मलाई अक्सिजनै छैनै क्या होला, यहाँ अक्सिजनै पुगेन। कतिजनाले भन्नुहुन्छ नि एकदम सफोकेसन भइरहेछ मलाई। कतिले भन्नुहुन्थ्यो कि तँ यहाँ कसरी बस्छस्, मलाई कस्तो सफोकेसन भयो भन्यो कि एकजनाले, के भएको रहेछ भने उसलाई एङ्जाइटी भइरहेको रहेछ। किनभने नर्मल यहाँ बस्ने ठाउँमा जो सहजले बसिरहेछ उसलाई सास फेर्न गाह्रो भयो भन्नुको मतलब उसको भित्र अक्सिजन पुगेको छैन। किन पुगेको छैन? एङ्जाइटीको कारणले गर्दा उसको भित्र अक्सिजन लिने क्षमता छैन। हामी यहाँबाट रत्न पार्क यदि हिँडेर गयौँ भने हामीलाई जति इनर्जी खर्च हुन्छ नि त्योभन्दा डबल खर्च हामीले चिन्ता गऱ्यौँ, नेगेटिभ थिङ्किङ गऱ्यौँ भने त्योभन्दा बढ्ता हामीलाई इनर्जी खर्च हुन्छ। त्यस कारणले गर्दा हाम्रो शरीरमा कुनै चिज पूर्ति हुँदैन, चाहे त्यो अक्सिजन होस् चाहे ब्लड होस्। त्यस कारणले गर्दा हाम्रो शरीर कमजोर हुन्छ। अनि हामी भिटामिन खाएर काम लाग्छ, ब्यालेन्स डाइट खाएर काम लाग्छ, जबकि हाम्रो मनमा चोर पसिसक्यो, हामीले खाएको चिज खाइदिने। त्यस कारणले गर्दा हामी कहिले पनि हेल्दी हुँदैनौँ। कहिलेकाहीँ हाम्रो जिउ अनुहार सबै हेल्दी देख्दा पनि हामीलाई रिङ्गटा मात्रै लाग्छ नि, हात खुट्टा पानी जस्तो गल्छ नि, थाहा छ नि है, दुई चार सिँढी उक्लिँदा पनि उफ गर्नुपर्ने हुन्छ नि। त्यही कारण मनमा चोर पसेको छ, सबै उसले खाइदिन्छ। अनि जिउ त छ नि मजाको, तर के गर्नु, पानी जस्तो मेरो जिउ भयो, केही गर्न सक्दिनँ, परिवारले बुझ्दैनन् मेरो समस्या, मलाई राम्रो हेल्दी देख्छन् तर मलाई त कति गाह्रो भएको छ, मलाई नै थाहा छ नि भनेर हामी एक्लै बसेर रुन्छौँ नि। कतिजना रोएको मैले देखेको पनि छु। अब यहाँ मैले कसरी भन्नु है, त्यो कारण हो, याद राख्नुहोस् है। एकदमै जिउ पानी हुन्छ, किनभने जिउ जति पातलो भए पनि मान्छे कमजोर हुँदैन, रिङ्गटा लाग्दैन नर्मल अवस्थामा, जिउ थाक्दैन, 24 घन्टा काम गरे पनि जिउ थाक्दैन। यदि निन्द्रा राम्रो लागेको छ भने, हामीले अक्सिजन भरपुर लियौँ भने पनि हामी नखाए पनि बाँच्छौँ, 2-3 दिनसम्म मजाले हिँड्न पनि सक्छौँ। त्यस कारणले गर्दा यहाँ साक्षात एकजना आउनु भएको छ, म दिनमा कति खान्छु र कसरी हिँड्छु भन्ने कुरा। धेरै खानु पर्दैन हेल्दी रहनको लागि।
म्याम, डाक्टर केसीजी अनि अनसन बाँचिरहेको थियो त, अनसन बसेर।
ए हो, त्यो पनि त एउटा इक्जाम्पल हो नि होइन। त्यस कारणले गर्दाखेरि डाक्टर केसी कति दिनसम्म अनसन बसेर पनि कति पटक भइसक्यो अनसन बस्नुभएको, तर पनि उहाँ फेरि अनसनबाट उत्रिनुहुन्छ, आफ्नो काम सुचारू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले खानाले मात्रै हामीलाई तागत दिन्छ होइन, हामीलाई तागत दिने अरू नै छ र तागत सोच्ने पनि अरू नै कुरा छ। त्यस कारणले त्यसलाई चाहिँ हामी हटाउने गरौँ। अघि मैले भने नि, चिन्ता लिइरहने नचाहिने कुरामा है, त्यो फेरि चाहिने कुरा होइन, नचाहिने कुरामा लगातार चिन्ता। ऊ चाहिँ कन्सन्ट्रेट पनि हुन सक्दैन, कुनै काममा कन्सन्ट्रेट हुनै सक्दैन, उसको मन एक ठाउँमा अडिँदै अडिँदैन, अहिले यहाँ छ, अहिले उहाँ छ, उहाँ छ, उहाँ छ, कहाँ हो कहाँ हो, कसैले केही कुरा भन्यो भने उसले बिर्सिसक्छ। अनि हामी महिलाहरू हौँ नि है, यहाँ दुईजना मात्रै पुरुष बाँकी हुनुपर्छ। महिलाहरू विशेष गरी हस्बेन्डले ल्याएर के सामान दिनुहुन्छ, अनि त्यस पछाडि हस्बेन्डले भनेको कुरा अघि बिर्सिसक्नुहुन्छ, कहाँ राखिदिनुहुन्छ, भरे आएर उहाँको गाली खानुहुन्छ। किनभने हामी कन्सन्ट्रेट गर्न सकेका छैनौँ। उहाँले भनिसक्नुभयो, हाम्रो कानमा त पर्यो, हाम्रो मनमा गएकै छैन त्यो कुरा, कहाँ पुगिसकेको हुन्छ दिमाग खेलेर, अनि भरे आएर गाली गर्नुहुन्छ, अनि आफू रोयो बस्यो, त्यो कारणले हुन्छ। त्यस पछाडि अब सबैभन्दा डर्ने, म मर्छु कि, ऊ मर्छ कि, उसलाई यस्तो हुन्छ कि, मृत्युको डर हुन्छ, एकदमै मर्ने डर हुन्छ। जसलाई धेरै मर्ने डर हुन्छ नि, त्यसलाई अब एङ्जाइटी भयो भनेर सुन्ने हुन्छ, जान्ने हुन्छ, मरिहाल्छु कि, अलिकति भूकम्प कसैले भन्नु ला मै पो पहिला मर्छु कि भन्छ त्यो मान्छेले। त्यस कारणले गर्दा एकदम मृत्युको डर हुन्छ। अब उसलाई के हुन्छ भने नि, एङ्जाइटी भएको मान्छेले समाजसँग कहीँ गएर घुलमिल हुन नसक्ने, अन्तर्क्रिया गर्न नसक्ने, बोल्न नसक्ने, किनभने उसको त्यहाँ जानुभन्दा अगाडि मुटु धड्किसक्छ, डराइसक्छ, रातो पिरो भइसक्छ।
त्यस कारणले गर्दाखेरि ऊ सामाजिक क्रियाकलापमा इन्भल्भ हुन सक्दैन, गाह्रो हुन्छ, उसलाई एडजस्ट हुनै गाह्रो हुन्छ। अब निद्रामा गडबडी त यो स्ट्रेस, एङ्जाइटी, डिप्रेसन सबैमा हुन्छ, ऊ एकदम धेरै डराउने, चिन्ता गर्ने यो हुन्छै हुन्छ। अब आउँदैछ पालो डिप्रेसनको, हजुरहरूले खोजेको सब्जेक्ट टपिक। अब यो दुईटा मैले भने नि, स्ट्रेस र एङ्जाइटी, यदि यसलाई समयमै हामीले उपचार गरेनौँ भनेदेखि त्यो केमा परिणत हुन्छ भने डिप्रेसनमा परिणत हुन्छ। याद राख्नुहोस्, एकदम स्ट्रेस पनि एङ्जाइटी पनि गएपछि डिप्रेसनमै पुग्ने हो, ख्याल राख्नुहोस्। त्यही भएर मैले अगाडिबाट यो भनिदिएको। अब डिप्रेसनको कुरा गर्दा अघि हाम्रो एकजना आउने महानुभावले एकदम धेरै मजाले डिटेलमा टिपेर ल्याउनु भएको छ। उहाँले लक्षणहरू कस्तो हुन्छ, के हुन्छ, के के कारणले हुन्छ त्यो पनि बताइदिनु भयो। हजुरहरूले डिप्रेसनका लक्षणहरू धेरैले जानी पनि सक्नुभएको छ। डिप्रेसन भन्ने बित्तिकै एकदम उदासीन हुने, त्यस पछाडि यहाँ एउटा फिगरले पनि देखाउँछ, उदासीन हुने, केही कुरामा पनि मन नलाग्ने, एक्लै बस्न मन लाग्ने, खान मन नलाग्ने, रिसाउने, सानो कुरामा पनि झन्झट मान्ने, यस्ता विभिन्न लक्षणहरू हुन्छ। हजुरहरूलाई डिप्रेसन त्यो मान्छेलाई बाहिरको बानी बेहोराले पनि थाहा पाउन सक्नुहुन्छ, तर यसले मात्रै हामी डिप्रेसन हो है भनेर यकिन चाहिँ गर्न सक्दैनौँ। डिप्रेसनले झुक्क्याउँछ मान्छेलाई। कोही मान्छे बाहिर समाजमा हजुरहरूभन्दा पनि ह्याप्पी मुडमा निस्कन सक्छ, हाँस्छ, एकदम घुलमिल हुन्छ, नाच्छ, गाउँछ, रमाइलो गर्छ, तर पनि उसलाई डिप्रेसन भइरहेको छ। यो अहिलेको नयाँ रिसर्च हो। किनभने मान्छेहरूले कसलाई मात्रै डिप्रेसन हुन्छ भनेर परिवारले पनि याद दियो भने नि, जो स्याड भएर बस्छ, निराश भएर बस्छ, ओइलाएर बस्छ, त्यसलाई चाहिँ डिप्रेसन भयो भनेर सम्बन्धित ठाउँमा लगे, उपचार गरे। जो ह्याप्पी बस्छ नि त्यो मान्छेलाई कसरी लाने, तर त्यो भित्र डिप्रेसन हुन्छ। त्यो कस्तो अवस्थामा कहाँ गएर ऊ स्याड हुन्छ भन्ने कुरा उसलाई मात्रै थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। अब यसको लागि के गर्नुपर्छ भने सबैभन्दा ठुलो कुरो यो मुडभन्दा पनि त्यसको खानपान हेर्नु पर्यो। यदि आफ्नो छ अथवा परिवारमा छ भने खानपानमा जस्तै मजाले खाइराख्ने छ, त्यो मान्छेले एक्कासी खाना कम्ती गर्यो, याद गर्ने। त्यस पछाडि ऊ थोरै खान्थ्यो, एक्कासी धेरै खाने भयो, त्यो याद गर्ने। निद्राको कुरा याद गर्ने, छटपटीको कुरा याद गर्ने। त्यस पछाडि अर्को याद गर्ने पर्ने कुरा के छ भने उसको सामान्य तौल छ कि छैन पहिलाको अवस्थाको। यदि डिप्रेसन छ भनेदेखि सामान्य तौलबाट तलमाथि हुन्छ, कि उसको तौल घट्छ, एकदम छिटो घट्छ, कि उसको तौल एकदम छिटो बढ्छ। यी लक्षणहरू एकदम याद गर्नु होला। कोही मान्छे हाँसिरहेको छ, बोलिरहेको छ, नाचिरहेको छ, गाइरहेको छ, यसलाई डिप्रेसन होइन, झुक्क्याइदिन्छ। त्यस्तो मान्छे कतिजना डिप्रेसन सिभियर, एकदम सिरियस खालको डिप्रेसन भएर सुसाइड गरेको अहिलेको तथ्याङ्कले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो कतिपय कुराहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, एकदम एकदम याद गर्नुपर्ने हुन्छ। अब यो मैले सबै नै भनिसकेँ हजुरहरूलाई लक्षणहरू। अघिको यहाँ बस्ने दाइले पनि भनिसक्नुभयो, हजुरहरू पनि पढ्नुहोस् के छ। खानेपानीमा परिवर्तन, निद्रामा गडबडी, शारीरिक कमजोरी, जतिसुकै मोटाए पनि स्ट्रेस, एङ्जाइटी, डिप्रेसन भएको व्यक्ति अथवा कुनै पनि मानसिक अवस्थामा समस्या आएको व्यक्ति शारीरिक रूपले कमजोर हुन्छ, एकदम हुन्छ। त्यो कस्तो अवस्थामा बलियो हुन्छ भने नि सिजोफ्रेनिया, हजुरहरू पागलपन भन्नुहुन्छ नि, त्यो अवस्थामा चाहिँ ऊ एकदम बलवान हुन्छ है। फेरि त्यो अर्कै अवस्था हो, याद गर्नु भएको छ? पागल व्यक्तिहरू एकदम बलिया हुन्छ। त्यो के कारणले हुन्छ? त्यस्तो कुनै दिन त्यस्तो भयो भने हामी भनौँ। अब ऊ पनि के हुन्छ, डिप्रेसन भएको व्यक्ति एकाग्र हुन सक्दैन। त्यही कारणले गर्दा स्कुलमा, कलेजहरूमा पनि यदि डिप्रेसन भएको बच्चाहरू छ भने त्यसले पढ्न सक्दैन। हामी पनि केही कुरामा हामी दिमाग लगाउन सक्दैनौँ, हाम्रो दिमाग त्यहाँ बस्दै बस्दैन। त्यस कारणले गर्दा हामी कुनै पनि निर्णय लिन पनि हामी सक्दैनौँ। म यसो गर्छु, म यसो गर्दा मलाई राम्रो हुन्छ, मेरो जीवनमा राम्रो हुन्छ भनेर उसले निर्णय गर्नै सक्दैन, किनभने उसको मनमा रोग पसिसकेको छ, उसले आफूलाई कन्ट्रोल गर्न सक्दैन। अब यसको मानसिक लक्षणहरू त त्यही हो, एकदम उदासीन हुन्छ, ऊ स्याड हुन्छ, उसले रमाइलो गर्न मनै लाग्दैन, आत्मविश्वासको कमी हुन्छ, कहीँ गएर बोल्न सक्दैन, डराउँछ, मासमा जाँदै जाँदैन, ऊ एक्लै नै बस्छ। त्यस पछाडि उसलाई सबैभन्दा नराम्रो चिज भनेको आत्महत्याको विचार आउँछ। किनभने यो समाज सबैभन्दा पहिला डिप्रेसनले के सोच्छ थाहा छ? मैले जे गर्छु नि त्यो सबै नराम्रो हुन्छ, म नराम्रो छु, म नालायक छु, म केही गर्न सक्दिनँ। पहिला आफ्नो विषयमा, आफ्नो बारेमा त्यो व्यक्तिले नेगेटिभ सोच्छ। त्यस पछाडि उसले अरूको बारेमा नेगेटिभ सोच्छ, अरूले मलाई हेल्प गर्दैन, राम्रो मान्दैन, कसैले पनि मलाई राम्रो गर्न सक्दैन, हेल्प गर्दैन, त्यो सोच्छ। त्यस पछाडि उसले के गर्छ? बार आत्महत्या गर्न मन लाग्छ र यदि चान्स पायो भने उसले आत्महत्या गरेरै छोड्छ। त्यस कारणले गर्दा यो कुनै पनि उमेरमा हुनसक्छ, यो बच्चालाई पनि हुनसक्छ, बुढोलाई पनि हुनसक्छ। अघि बुवाले भन्नुभयो नि यहाँ बुढाबुढीलाई धेरै डिप्रेसन हुन्छ यो कारणले, बुढाबुढीलाई हुने डिप्रेसन प्रायः त्यही कारणले हुन्छ। एकदम राम्रो कुरा गर्नुभयो उहाँले। तर बच्चाहरूमा पनि आजभोलिको साना साना बच्चा, जस्तै हामीले ललितपुरको त्यो एउटा स्कुलको सुन्नुभएको थियो नि, बच्चा 11 वर्षको बच्चा सुसाइड गर्यो, एकदम मजाले त्यो ठोक्करै भन्ने कुरा हो त्यो डिप्रेसन। उसले त्यहाँ सुसाइड नोटमै लेखेको छ, मलाई स्कुलले पनि के गर्छ, राम्रो गर्दैन, सर मिसले कुट्नुहुन्छ, घरमा दाजु भाउजूले मलाई हेला गर्नुहुन्छ, म बिरामी हुँदा पनि बिरामी छैनस् भन्नुहुन्छ, मलाई यो संसारमा बाँच्न मन छैन। मिल्यो कि मिलेन यो? हेर्नुहोस् त सिम्टम्स, एकदमै डिप्रेसनको बच्चा हो त्यो। तर के भयो त, कसैले उसको समस्या बुझेन। उसले हाँस्यो, खेल्यो, पढ्यो, पढाइमा उसको सबैजनाले पढाइमा राम्रो थियो भन्नुहुन्छ नि होइन, उसको बाहिरी चिज हेरेर उसलाई आकलन गर्नुभयो, छोडिदिनु भयो। तर उसको मनको पीडा कस्तो थियो त्यहाँ कसैले बुझ्यो र बुझेन नि। त्यस कारणले गर्दा मैले हजुरहरूलाई अघि फर्स्टदेखि नै, सुरुदेखि नै के भने भने पहिला आफूलाई हेर्नुहोस् है। जबसम्म हामीले आफूलाई बुझ्दैनौँ नि, हामी कसैलाई पनि बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले पहिला बुझ्नुपर्ने कुरा नै आफैलाई हो। हामीलाई प्रकृतिले दुईटा आँखा दिएको छ नि, यो हाम्रो सेन्स अर्ग्यान भन्छौँ नि, ज्ञानेन्द्रिय, आँखा, कान, नाक, अनि त्यस पछाडि हाम्रो हात, जिब्रो भन्छौँ नि, पाँचवटा हो। त्यो मध्ये आँखाले के गर्छ, बाहिरी चिजलाई हेरिदिन्छ। अनि हामीले जन्मेदेखि बाहिर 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 अरूलाई हेर्ने गर्छौँ, अरूको कुरा सुन्ने गर्छौँ, अरू चिज सुँघ्ने गर्छौँ। यो पाँचवटै इन्द्रियलाई हामीले हामीलाई नै युज गऱ्यौँ भने नि हामी जस्तो ठुलो मान्छे, पावरफुल मान्छे यो संसारमा अरू कोही पनि हुँदैन। हामीले यो इन्द्रियहरूलाई आफैतिर तान्ने हो, अनि मात्रै हामी आफूलाई पनि बुझ्छौँ, अरूलाई पनि बुझ्छौँ। अहिले त हामीले बाहिर हेर्ने बानी गरेका छौँ, अनि हामीले डेभलप गर्न सक्दैनौँ। हामीले हेर्नुपर्ने आफैलाई हो, पहिला आफूलाई हेर्ने, आफूलाई बुझ्ने, त्यस पछाडि हाम्रा वरिपरिका हामी सबैलाई बुझ्न सक्छौँ। याद राख्नुहोस्, पहिला पहिलाका ऋषिमुनिहरू अहिले पनि ध्यान तपस्वी मान्छेहरूले किन अरूको अनुहार हेर्दै म बुझ्छु भन्छन् नि, बुझिन्छ पनि नि, किनभने उसले 24 घन्टा आफूलाई हेर्ने कोसिस गरेको हुन्छ। त्यस कारणले जब आफूलाई हेर्ने कोसिस गरिन्छ नि, अनि मात्रै बुझिन्छ अरूको समस्या। अब हजुरहरूको सबैको छोराछोरी पनि पक्कै हुनुहुन्छ, घरमा अरू सदस्य पनि हुनुहुन्छ। हजुरहरूले केही कुरा आफ्नो बारेमा बुझ्नुभयो भने न अरूको बारेमा बुझ्न सक्नुहुन्छ। त्यो घटना कसैको परिवारमा नहोस्, त्यो घटना यदि भयो भने, अहिले त अर्काको परिवारमा छ, हामीले न्युज सुन्यौँ तर पनि हामीलाई दुःख लाग्छ, तर त्योभन्दा बढी यदि हाम्रोमा भयो भने त्यो पीडा कस्तो होला त सम्झिनुहोस् त। त्यस कारणले गर्दा त्यो खालको हामीले वातावरण पैदा नहुने स्थितिमा हामी पुगौँ। त्यस कारणले गर्दा यो जसले आयोजना गरेछ नि, यो अत्यन्त महान कार्य हो। यो कुरा हामीले बुझ्नै पर्छ। जहाँसुकै जुनसुकै ठाउँमा जान्छु, सबैभन्दा पीडा भनेको डिप्रेसनले सुसाइड गर्नेको सङ्ख्या अधिक नै छ। यो नेपालमा मात्रै होइन, यो विश्वभरिको सिनारियो नै यस्तै छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यो एकदम डिटेलमा आफूलाई बुझ्नुहोस्, त्यस पछाडि अरूलाई बुझ्न सक्नुहुन्छ। अब अर्को छ, अब यसको बारेमा अलिकति म यसमा प्लस गरिदिन्छु। यो सबैभन्दा समस्या यो डिप्रेसनको बारेमा भन्नु पर्दाखेरि म प्लस के गरिदिन्छु भने महिलाहरूमा विशेष गरी किन डिप्रेसन हुन्छ म्याक्सिमम?
जस्तै हामीलाई एकदम ब्लड प्रेसर हाई हुँदा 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 एकैछिन लोमा आउँछ नि, डिप्रेसन पनि त्यस्तै हो कि। डिप्रेसन यस्तो हुन्छ कि तपाईँले 12 वर्ष 13 वर्षसम्म त्यो डिप्रेसनलाई एकदम सप्रेस गरेर राख्नुभयो भने त्यो मेनियामा जान्छ। त्यो मेनिया भनेको कस्तो भने डिप्रेसन भएको मान्छे कस्तो हुन्छ भन्दा चाहिँ सोसलाइज हुँदैन, अरूसँग बोल्दैन भने मेनिया भएको मान्छे चाहिँ त्यसको ठ्याक्कै अपोजिट हुन्छ। त्यही भएर कुनै कुरा धेरै दबाउनु भयो भने त्यो के हुन्छ भन्दा त्यसले अर्को रूप लिन्छ। अनि अर्को कुरा, अब अर्को क्वेसन आउला, उहाँले औषधि त खाइरहनु भएको थियो नि त, कसरी त्यसलाई निको भएन भन्ने क्वेसन आउला। हाम्रो के छ भने कन्सेप्ट चाहिँ औषधि खाएपछि रोग निको हुन्छ, तर मानसिक रोगको कन्डिसनमा औषधिले कहिले पनि रोग निको पार्दैन, त्यसलाई काउन्सिलिङै चाहिन्छ। त्यही भएर हाम्रो चाहिँ के छ, औषधि खाइराख्यो निको भएन, त्यही भएर जानुपर्ने भनेको मानसिक रोग यदि छ भने डक्टरकोमा होइन, साइकोलोजिस्टकोमै जानुहोस्। र हामीलाई अहिले रोग निको नहुनुको कारण पनि के हुन्छ भन्दा हामी साइकाट्रिस्टकोमा जान्छौँ। साइकाट्रिस्टले के गर्नुहुन्छ, रोगै राम्रोसँग नबुझिकन ए यस्तो भएको रहेछ भनेर प्रिस्क्रिप्सन दिएर पठाउनुहुन्छ। तर उहाँहरूले के गर्नुपर्ने हो भन्दा चाहिँ पहिला साइकोलोजिस्टलाई पनि भेटेर आउनुहोस्, यो सल्लाह कहिले पनि दिनुहुन्न उहाँहरूले। त्यही भएर रोग निको नहुनुको पछाडि रिजन भनेको हामी डक्टरकोमा मात्रै जान्छौँ। पहिलाबाट साइकोलोजिस्टलाई भेट्नुहोस्, अनि त्यस पछाडि मात्रै डक्टरकोमा जानुहोस्। उहाँले क्वेसन गर्नुभएको थियो, क्वेसन गर्ने मान्छे नै हुनुहुन्न रहेछ, ठिकै छ, अरूलाई नै काम लाग्छ।
सदस्यहरू हुन्छन्। त्यो चारजना सदस्यमा चाहिँ बाउ चाहिँ अलि अगाडि बितेको हुन्छ र त्यो बाउ बितेपछि छोरा चाहिँ एउटा मात्रै हुन्छ र त्यो छोरालाई त्यो बाउ मरेको वियोग चाहिँ एकदम धेरै परिरहेको हुन्छ अनि बेला बेलामा भक्कानीले रुन्छ र त्यो भक्कानी र रोइरहेको बेला आमाले के भन्छन् भने, छोरा किन रोएको तिमी? तिमी त ठ्याक्कै बाउको जस्तै छौ, तिम्रो नाक बाउको जस्तै छ, तिम्रो आँखा बाउको जस्तै छ, तिम्रो सबै कुरा बाउको जस्तै छ, म त तिमीलाई हेरेर चित्त बुझाइरहेको छु भनेर चाहिँ फकाएको हुन्छ। अनि बाउको एउटा श्राद्ध गर्नको लागि चाहिँ काशी जाने मन गर्छ छोराले। अनि त्यो काशी जानको निमित्त आमालाई भनेर म बुवाको श्राद्ध चाहिँ यसचोटि काशीमा गएर गर्छु। अनि छोरो काशी जान्छ। काशी गएर चाहिँ उहाँ तीर्थमा चाहिँ बुवाको श्राद्ध गर्न पाए एकदम धेरै मलाई शान्ति हुने थियो भन्ने महसुस बोकेर ऊ काशी जान्छ र काशीमा बाउको श्राद्ध गर्छ र एउटा पसलमा गएर एकछिन आराम गर्न खोजिरहेको हुन्छ। त्यहाँ त्यसै उसले एउटा यस्तो वस्तु देख्छ जसमा गएर देख्दा चाहिँ उसले आफूलाई नै बाउ देख्छ। त्यहाँनिर त्यो चिजमा चाहिँ उसले आफूलाई बाउ देख्छ र त्यो चिज उसले किनेर लिएर आउँछ। अनि किनेर लिएर आउँछ। त्यो जमानामा बाकस त थिएन, सन्नुस थियो। त्यो सन्नुसमा त्यो चिजलाई ल्याएर चाहिँ लुकाएर राख्छन्। सन्नुस चाहिँ पहिला पहिलाको सन्नुस एउटा मान्छे अटाउने बराबरकै ठुलो हुन्छ है। त्यो सन्नुसमा लिएर आएर त्यो चिजलाई लुकाएर राख्छ। त्योभन्दा अगाडि त त्यो सन्नुसको चाबी लाउने चलन थिएन। त्यतिखेरदेखि चाहिँ त्यो चिज जब उसले त्यहाँ लुकाएर ल्याएर राख्छ तब उसले त्यो चाबी लाएको लाई गर्छ। अनि श्रीमतीलाई एकदम खसखस लाग्छ, होइन मेरा बुढाले किन चाबी लगाइरहन्छन् यो बाकसमा जतिखेर पनि, यो सन्नुसमा जतिखेर पनि, हिजो अस्तिसम्म यो सन्नुसमा चाबी लाग्दैन थियो, अहिले चाहिँ खालि चाबी लगाएको लगाइगर्छन्, के लिएर आए बुढाले यो बाकसमा, यो सन्नुसमा के राखेका छन् भनेर त्यो बुढीलाई निकै अगाडिदेखि खुल्दुल मचिरहन्छ। अनि त्यस पछाडि एक दिन त्यो सन्नुसमा चाहिँ उनले जे चिज राखेका थिए त्यो चिज चाहिँ निकाल्दै बाउको तिर्सना मेट्दै फेरि चाबी लाउँदै गर्थे। एक दिन चाहिँ उनले चाबी लाउन बिर्सेछन्, खेतमा जाँदाखेरि त्यत्तिकै खुल्ला छोडेर गएछन्। अनि श्रीमतीले ल आज चाहिँ बुढाले बल्ल मौका पऱ्यो यहाँभित्रको सामान हेर्न पाइयो भनेर त्यहाँभित्रको सामान यसो झिकेर हेर्छन्। उसलाई त्यो सामानमा उनले आफूलाई देख्छिन्। लौ न नि बुढाले त सौता पो ल्याएछन्, यहाँ लुकाएर पो राखेका रहेछन्, ए आमा यहाँ आउनु न, यहाँ आउनु, बुढाले त सौता ल्याएर यहाँ लुकाएर राखेका रहेछन्, हेर्नु न हेर्नु, तपाईँको छोराले त बर्बाद पारे भनेर रुन कराउन थाल्छिन्। अनि त्यस पछाडि होइन मेरो एउटा छोरो यति सज्जन छ, अहिलेसम्म दायाँ बायाँ गर्दैन, यो बुवाले चाहिँ कसरी यस्तो हँ भनेर सासूको अलिकति हो नि व्यवहार देखाइहाल्छिन् उनले। अनि गाली गर्छन्। अनि नपत्याए हेर्नुहोस् न यहाँ आएर भन्छन् बुवाले। अनि फेरि त्यो चिजलाई आमाले हेर्छिन्। आमाले हेरेपछि लौन नि ल्याउन त ल्याएछ, मै जस्तो ल्याएछ भनेर रोइ कराइ गर्छिन्। त्यहाँ के चिज थियो भने एउटा ऐना उनले चाहिँ त्यो काँसीमा भेटेर ल्याएका थिए है। त्यो काँसीमा त्यो ऐनामा आमाले के भनेको थियो, तैँ जस्तो छ, तिमी जस्तै छ मेरो बुवा भनेर भनेको थियो। अनि त्यो ऐना हेर्दै आफूलाई चाहिँ बाउ देख्दै चित्त बुझाउने रहेछ। अब यो कथाबाट हामीले के बुझ्यौँ भने, तपाईँहरूले के बुझ्नुभयो यो कथाबाट? पहिला आफूलाई चिन्नुपर्छ, हो कि होइन? दोस्रो कुरा चाहिँ त्यो जमानामा ऐना हेरेर मान्छेले आफूलाई आफूलाई कस्तो छ भनेर देख्नै पाएका रहेनछन्। त्यस कारणले ऐनामा जसले जस्तो जस्तो रूपले हेरे त्यही नै देखे। पहिला आफूले आफूलाई चिन्नु पर्दो रहेछ।
चेन सबैलाई मनपर्छ। त्यस कारणले गर्दाखेरि उहाँले कति राम्रो कथा सुनाउनु भयो। त्यो कथाको तात्पर्य जुन मैले भने नि, जबसम्म हामीलाई हाम्रो पहिचान हुँदैन नि, अनि हामी 10वटा रूप देख्न थाल्छौँ। थाहा पाउनुभयो नि, छोराले उसको आफ्नो वास्तविक अनुहार नचिन्दा के भयो त्यहाँ? सबैले आफ्नो अनुहार देखे नि, त्यसैमा उनीहरूको के भयो? लडन्त भिडन्त हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामीलाई हाम्रो समस्या थाहा छ, हामीलाई के भइरहेको थाहा छ भनेपछि हामीले जान्यौँ भने हामी जे पनि गर्न सक्छौँ। अर्को एउटा म भन्दैछु यही डिप्रेसनकै केसमा, अनि यङ मान्छेहरूलाई विशेष गरी महिलाहरूलाई डिप्रेसन हुने अर्को एउटा कारण छ। के कारण छ भने नि, अघि उहाँले पनि भन्नुभयो हाम्रो हेरिडिटीबाट, जेनेटिकल्ली बाबुआमाबाट पनि आउँछ, समाजबाट पनि आउँछ, परिस्थितिले सिर्जना पनि गर्छ, उसका विभिन्न समस्याहरूको कारण पनि आउँछ, त्यो अलग कुरा हो। महिलाहरूमा विशेष गरी जब महिलाहरू प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती हुनुपर्छ, त्यतिखेर महिलाहरूको शरीरमा हर्मोन एक किसिमको एस्ट्रोजन हर्मोन भन्ने हुन्छ, त्यो हर्मोन अत्याधिक रूपले बढ्छ, एकदम बढेको स्थितिमा हुन्छ त्यो हर्मोन। अब महिलाहरू जब डेलिभरी हुन्छन्, डेलिभरी भइसकेपछि उसको 45 दिनको पिरियड हुन्छ नि, थाहा छ? 45 दिनसम्म पहिला पहिलाको मान्छेहरूले सुत्केरीलाई पानी नछुवाउने भन्ने चलन थियो नि, अहिले छैन नि त्यो। त्यो किन राखेको भने नि, 45 दिनसम्म नर्मल हुनको लागि समय लाग्छ, त्यो हर्मोनहरू सबै फेरि यथास्थितिमा पुग्नुपर्छ। वायु त्यहाँ प्रडक्सन भएको हुन्छ शरीरमा। घिउ किन पहिलाको मान्छेहरूले सुत्केरीलाई प्रशस्त घिउ खुवाउने भन्थे त? त्यही कारणले हो नि, त्यो वायुलाई शमन गर्नको लागि। त्यही भएर याद राख्नुहोस् त, प्रशस्त घिउ खाएर मजासँग बस्ने महिलाहरूको प्रायको सुत्केरी भइसकेपछि पनि पेट बढेको हुँदैन, नत्र भने पछि पेट बढ्छ नि, थाहा छ? एउटा बच्चा पाइसकेपछि मेरो पेट बढ्यो घटेन भन्छ नि, त्यो बाउडो बस्यो कुन्नी के के भन्छ नि, त्यो के कारणले बस्यो भने म्याक्सिमम रूपमा हर्मोन बढेको हुन्छ, अनि त्यस पछाडि वायु त्यो बच्चालाई निकाल्नको लागि त्यो प्रकृतिले म्याक्सिमम वायु प्रडक्ट गरिदिन्छ। त्यो वायुलाई शमन गर्नको लागि घिउ खानुपर्छ, उसलाई मोटाउनुलाई ताकत दिनलाई होइन, त्यसको लागि घिउ खुवाएको सुत्केरीलाई। अब त्यो यथास्थितिमा नआएपछि त्यो वायुको कारणले अनि त्यो पेट यामानको ठुलो भएर आउँछ महिलाहरूको, याद गर्नु भएको छ? त्यस कारणले गर्दाखेरि कतिवटा कुराहरू नि हामीले त्यो विचार गर्नुपर्छ। अब यो हर्मोनको कुरा गर्दाखेरि त्यो हर्मोन एकदम बढेको अवस्थामा हुन्छ, त्यो हर्मोन जबसम्म फेरि त्यो ठाउँमा पुग्दैन त्यसले के गर्छ, बच्चा निस्किसकेपछि डेलिभरी भइसकेपछि डिप्रेसन ल्याउँछ। एकदमै धेरै महिलाहरूमा डिप्रेसन ल्याउँछ, एकदमै धेरै। 4 हप्तादेखि सुरु हुन्छ डिप्रेसन, यदि विचार पुर्याइएन भनेदेखि, अनि त्यो डिप्रेसन बढ्दै बढ्दै एकदम मेजर डिप्रेसन हुने चाहिँ कारण त्यो हो। महिलाहरू डेलिभरी भइसकेपछि डिप्रेसनमा जान्छन् जान्छन् प्राय, कोही अलिकति 45 दिन नागेपछि ठिकमा आउँछन्, कोही डिप्रेसन गएको गए लास्टमा गएर त्यो बच्चा 8-10 वर्षको भएपछि, 10-12 वर्षको भएपछि आमा सुसाइड गरेर मर्यो भनेर सुन्नुभएको छ। किनभने उसले आफूलाई कन्ट्रोल गर्नसम्म गरेको हुन्छ बच्चाको मायाले गर्दा, अनि त्यस पछाडि त्यो आमा के गर्छ, सुसाइड गरेको हुन्छ। धेरै केस छ, यो नेपालमा मात्र होइन, यो विदेशमा अमेरिका जस्तो इङ्ल्यान्ड जस्तो देशमा पनि म्याक्सिमम रूपमा डेलिभरी भइसकेपछि आमाहरू डिप्रेसनमा एकदमै धेरै जान्छन्। त्यस कारणले गर्दाखेरि महिलाहरूमा धेरै मात्रामा डिप्रेसन हुने कारण चाहिँ यो पनि एउटा हो, डेलिभरी पोस्टपार्टम डिप्रेसन भन्छ यसलाई साइकोलोजीको भाषामा। यो पोस्टपार्टम डिप्रेसनको कारणले गर्दाखेरि बच्चाहरू सानसानैदेखि 10-12 वर्षको हुन्जेल पनि त्यो आमाहरू डिप्रेसनले सुसाइड गरेको। अस्ति म एउटा स्कुलमा गएको थिएँ, पेरेन्ट्स काउन्सिलिङकै प्रसङ्गमा उहाँले भन्नुहुन्थ्यो मेरो भाइ बुहारी अहिले एउटा बच्चा 6-7 वर्षको छ, एउटा 12 वर्षको छ। मेरो भाइ बुहारी भर्खर 1 महिना भयो यसरी सुसाइड गरेर मरिन् भनेर भन्नुहुन्थ्यो। त्यो के हो? त्यो पोस्टपार्टम डेलिभरी डिप्रेसनको कारणले गर्दा भएको हो त्यो। त्यस कारणले गर्दा महिलाहरूमा अधिक मात्रामा हुने कारण चाहिँ त्यो पनि एउटा हो, अरू पनि विभिन्न कारण।